गोविन्दको उपहारका लागि फलफूल, अक्षता, चन्दन, कुमकुम, अबीर, दही आदि राखिएका थिए। उनको बाटो पर्खेर सारा नगर निवासीहरू प्रेम मगन भएर आफआफ्ना द्वारमा धूप दीप, केरा, दही, अक्षता आदि लिएर उभिरहेका थिए। उता भगवानको शुभागमनको समाचार वासुदेव, अक्रूर, उग्रसेन, बलराम, प्रद्युमन, साम्ब आदिले थाहा पाई अत्यन्त प्रसन्न भएर आफ्ना समस्त आवश्यक काम छाडी प्रेममा विह्वल जस्ता भई ठूलो गजराजलाई अघि लगाई मांगलिक सामग्री रे विज्ञ ब्राह्मणहरू साथमा लिई शंख, घण्ट, मृदंग, ढोल आदि बजाउँदै आफआफ्ना रथमा चढेर श्री कृष्णको दर्शन गर्ने हिँडे। उता श्री कृष्ण पनि आफ्ना बन्धु बान्धव, नगर निवासी रे आएका समस्त दास दासीहरूको पनि सम्मान गर्नुभयो। गुरुजनदेखि सानो जात चाण्डालसम्मलाई पनि यथायोग्य सम्मान दिनुभयो। सबैलाई उनको इच्छा अनुसार वरदान समेत दिनुभयो। सुयोग्य ब्राह्मण रे व्रतजनहरूलाई अघि लगाएर भगवान श्री कृष्णले बाजागाजासहित नगरमा प्रवेश गर्नुभयो। हे शौनक, जुन बेला श्री कृष्ण आफ्ना महलहरूको मार्गबाट जाँदै हुनुहुन्थ्यो त्यस बेला समस्त कामिनी नागिनीहरू आफआफ्ना अटालीमा गएर प्रभुको दर्शन गर्ने लागि। श्री कृष्ण भगवान सच्चा सौन्दर्यका प्रतिमूर्ति हुन्। उनका लामा रे विशाल भुजा सम्पूर्ण विश्वलाई शक्ति प्रदान गर्दछन्। तिनका चरण कमल भक्तजनको आश्रय शरण स्थल हो। त्यस राजमार्गमा जाँदा प्रभुको रूप छटा अलौकिक थियो। शिरमाथि सेतो छत्रे, सेतै रङको चमर हाँकिरहेका श्याम अङ्गमा पहेँलो पीताम्बर, घाँटीमा कौस्तुभमणि, वक्षस्थलमा वनमाला रे श्रीवत्सको चिन्ह शोभायमान थियो। नरनारी चारैतर्फबाट पुष्प वर्षा गर्दै थिए। माधव भगवान पहिले माताहरूका महलमा जानुभयो रे नम्र भावले देवकी आदि सबै मातालाई दण्डवत प्रणाम गर्नुभयो। वात्सल्यमा घाँटीसम्म डुबिसकेका माताहरूले अङ्कमाल गरेर काखमा बसाले। तिनको स्तनबाट दुग्धधारा बग्न लागि। आनन्द विह्वल भएर नेत्रबाट हर्षाश्रु झरे। त्यहाँबाट विदा भएर आफ्नो प्रासादमा गए। प्रभुको त्यो विशाल भवन विश्वका समस्त ऐश्वर्यले सुसज्जित थियो। त्यही भवनमा भिन्न भिन्न रूपमा 16,108 रानीहरूका ठूला ठूला रे एकनासी भवनहरू थिए। आफ्ना प्राणेश्वर श्री कृष्णको विरहमा तिनीहरू निकै दिनदेखि व्याकुल थिए। जब तिनीहरूले प्राणपतिलाई महलमा आउन लागेको देखे तब अत्यन्त आनन्दित भएर चरण समाउन झम्टे। लीला बिहारीले पनि पत्नीहरूलाई हृदयमा टाँसेर सान्त्वना दिए। स्त्रीहरूका आँखाबाट अविरल अश्रुधारा बगे। तत्काल आसनमा स्वामीलाई बसालेर पूजा गरे। पृथ्वीका सम्पूर्ण राजाहरूलाई आफूले अस्त्र उचालिकन नै परस्पर युद्ध अग्निमा होमेर भूमिको भार हल्का पार्ने श्रीकृष्णका रतिजी सुन्दरी भार्याहरू निरन्तर उनैकै साथमा बसेर पनि योगेश्वरलाई भोगमा आसक्त पार्न सकेनन्। मुख्य के भनी सारा कर्म गरेर पनि प्रभु त्यसमा आसक्त थिएनन्। उनी प्रकृतिका नियममा रहे पनि त्यसका गुणमा गाडिएका थिएनन्। उनकी योग मायाले मोहित भएका ती स्त्रीहरू प्रभुको सौन्दर्यमा मुग्ध रहन्थे रे भगवान मेरै वशमा छन् भन्ने ठान्दथे। तिनको आफ्नो अहंकार बुद्धिले भगवानको सत्व स्वरूप चिन्न दिएन। 12औं अध्याय। द्रोणीलाई दण्ड दिई गरी दिव्य उपदेश प्राण परीक्षितमा दिए प्रभुले हरि सब क्लेश। शौनकजीले सोधे, हे सूतजी, अभिमन्युका छोरा परीक्षितको जन्म कथा सुनाउनुहोस्। जुन बालक अश्वत्थामाको ब्रह्मास्त्रले उत्तराको गर्भमै मरिसकेको थियो त्यसलाई श्रीकृष्णले कसरी जीवित पार्नुभयो, तिनले सुखदेवसित कसरी ज्ञान प्राप्त गरे, त्यो कथा पनि विस्तारले सुनाउने कृपा गर्नुहोस्। यति सुनेर सूतजी भन्नुहुन्छ, हे शौनक, महाराज युधिष्ठिर प्रजापालक, नीति धर्म जान्ने रे तेजस्वी थिए। भगवान श्री कृष्णको कृपाले टुकुरीमा सम्पत्तिको अभाव थिएन।
अतः उनले अनेक यज्ञ गरे। उनका बन्धु बान्धव तथा पत्नी भाइहरू आज्ञा पालन गर्दथे। ती समस्त जम्बूद्वीपका चक्रवर्ती राजा थिए। तिनलाई समस्त भोगका सामग्री उपलब्ध थिए, जो देवताहरूलाई पनि दुर्लभ थियो। तर उनलाई ती भोगमा कुनै सुख थिएन। उनलाई भगवत जन्म नै आनन्द मिल्दथ्यो। हे शौनक, जब उत्तराको गर्भको बालक ब्रह्मास्त्रको तेजले दग्ध हुन लाग्यो, तब श्री कृष्ण भगवान सूक्ष्म रूपले उत्तराको गर्भमा प्रवेश गरे। उनको त्यो ज्योतिर्मय सूक्ष्म रूप शरीर बूढी औंला जत्रै थियो। अत्यन्त राम्रो श्याम शरीर, बिजुली जस्तो तेजोयुक्त पीताम्बर धारण गरेको रे शिरमा सूर्य जस्तै टल्कने मुकुट प्रकाशमान भइरहेको थियो। तिनको चार बाहुमा शंख, चक्र, गदा, पद्म शोभित थियो। राता नेत्र रे कानमा कुण्डल एवं हातमा आगो झैं बल्दो गदा लिएर त्यस गर्भस्थित बालकको वरिपरि घुमाइरहन्थे। यसरी सूर्य नारायण अन्धकार नाश गरिदिन्छन्, त्यसै गरी त्यो गदा अश्वत्थामाले छाडेको ब्रह्मास्त्रको आगोलाई शान्त पारिरहेको थियो। गर्भको त्यो बालक त्यो तेजोमय ज्योतिर्मय शक्तिलाई आफ्नो चारैतिर घुमिरहेको प्रत्यक्ष देख्दथियो। यो को होला, कहाँबाट आयो होला, यस्तो विचार गर्भस्थ शिशुको मनमा उत्पन्न हुन्थ्यो। त्यसै बेला पाण्डवहरू एउटा ठूलो यज्ञको दीक्षा लिने राजा मरुतले यज्ञ गरेर छाडेको स्थानमा धन लिने उत्तरतर्फ गएका थिए। पाण्डवहरूको अनुपस्थितिमा र श्री कृष्णको अनुपस्थितिमा 10 महिना पुगेर बालक जन्मियो। तर त्यो बालक गर्भबाट बाहिर निस्कन साथै मरे जस्तो भयो। बालक मरेको देख्न साथै सम्पूर्ण अन्तपुरमा कोलाहल मचियो। शोकको समुद्र नै उल जस्तो भयो। कुरुवंशलाई पिण्ड पानी दिने केवल यही एउटा बालक जन्मेको थियो, तर त्यो पनि मर्यो। कुन्ती, सुभद्रा, द्रौपदी आदि सबै मान शोक रूपी समुद्रमा डुबेर आँसु बगाउन थाले। उत्तराले मरेको बालकलाई जन्म दिइन् भनेर सुनेर भगवान श्री कृष्ण तुरन्त सात्यकीलाई लिएर अनन्तपुरमा जानुभयो। त्यहाँको करुण क्रन्दन सुनेर प्रभुको मन पनि दुखी भयो। त्यति विलाप त युद्धमा मरेका पतिपुत्र बन्धु बान्धवका लागि पनि सुभद्रा रे द्रौपदीले गरेका थिएनन् जति त्यो भर्खर जन्मको बालकका लागि गरेका थिए, किनभने त्यही बालक तिनीहरूको वंशको बत्ती स्वरूप थियो। भगवान श्री कृष्णलाई देख्न साथै पाउमा परेर झन उस स्वरले विलाप गर्दै रोने कराउने लागि। अलिकति शान्ति भएपछि भनी, हे मधुसूदन, यो बालक ब्रह्मास्त्रले मर्ने छैन भन्ने हजुरको प्रतिज्ञा थियो रे 60 वर्ष बाँचेर धर्मपूर्वक राज्य चलाउने छ पनि आज्ञा भएको थियो। तर यो त मुर्दा नै जन्मियो। यो हजुरको नाति अभिमन्युको छोरा हो। यो अश्वत्थामाको ब्रह्मास्त्रले मरेर भूमिमा ढलिरहेछ। हे मुरारी, यस बालकलाई आफ्नो अमृतमय दृष्टिले जीवनदान देऊ। यदि यस्तो गर्नुहुन्न भने 5 पाण्डवसहित हामी सबै प्राण त्यागिदिनेछौँ। सुभद्राले भनिन्, हे दाजु, मेरी बुहारी उत्तराले यही बालकको निम्ति आफूलाई जीवित राखिन्, नत्रे सती जाने थिइन्। यस्तो भएर पनि यो बालक जीवित रहन सकेन। हजुर ते सर्वशक्तिमान हुनुहुन्छ, अतः यसको रक्षा गर्नुहोस्। सबै रानीहरूको विलाप रे उत्तराको कठोर शोक देखेर श्रीकृष्णले भन्नुभयो, अब तिमीहरू चिन्ता नगर, म अहिले यस बालकलाई जीवित तुल्याउँछु। त्यसपछि भगवान प्रसूति गृहमा जानुभयो। त्यहाँको प्रबन्ध पनि हेर्नुभयो। चारै कुनामा जलपूर्ण घडा छन्, आगो बलिरहेको छ, घिउको आहुति पनि हालिँदैछ, सेतो फुल रे सरसो छरेको छ, टलक्ने शस्त्र पनि राखिएको छ। यस विधिले यक्ष, राक्षस रे अन्य व्याधिहरूद्वारा प्रसूति गृह पूर्ण सुरक्षित थियो। त्यसै बेला द्रौपदी आदि सबै रानीहरू दगुर्दै त्यहीँ आइपुगे रे भने, हे कल्याणी, तिम्रो सामुने तिम्रा ससुरा श्री कृष्ण उभिएका छन्। यी सबैका जीवनदाता हुन्। अनि श्री कृष्णले आज्ञा भयो, छोरी, अब तिमीले शोक गर्नु पर्दैन। तिम्रो छोरा अहिले जीवित हुन्छ। मैले कहिले पनि झुटो बोलेको छैन। सबैका सामुने मैले जो प्रतिज्ञा गरेको छु त्यो अवश्य पूर्ण हुन्छ। मैले तिम्रो यस बालकको रक्षा गदा लिएर गर्भमै गरेँ। त्यति नगरेको भए यो बालक उसै बेला मरिसक्ने थियो जब ब्रह्मास्त्र प्रहार भएको थियो। यति भनेर श्रीकृष्णले त्यस बालकलाई आफ्नो सुधामय दृष्टिले हेर्दै भन्नुभयो, यदि मैले कहिले मिथ्या बोलेको छैन र सदैव ब्रह्मचर्यको नियम पालन गरेको छु तथा युद्धमा कहिले पिठ्यु देखाएको छैन एवं बिर्सेर पनि पाप गरेको छैन भन्ने अभिमन्युको यो मरिसकेको बालक तुरन्त जीवित होस्। श्रीकृष्णले त्यति भन्न साथै बालक हात पाउँ उफारेर रुन लाग्यो। सूतजी भन्दछन्, हे शौनक, सत्य रे धर्मको बलले श्रीकृष्णजीले ब्रह्मास्त्रलाई ब्रह्मलोक फर्काइदिए। योगेश्वरको यो अद्भुत कार्य देखेर अन्तपुरका समस्त स्त्रीहरू छक परे रे गोविन्दलाई दण्डवत प्रणाम गरे। गोविन्द भगवानले बालकको नाम परीक्षित राखिदिए, किनकि त्यो बालक गुरुकुल परिशील नाश भइसकेपछि जन्मेको थियो।